कम्प्लिट भएर हेर्नु भनेर मलाई पनि त्यस्तै लाग्छ। कसो छ हौ व्यापार व्यवसाय अनि तारा दिदीको? प्लिज है, प्लिज डिमोटिभेट हुने काम चाहिँ छैन, स्किन हो। यही चाहिँ झन् नहुनु पर्ने। त्यही हो, वान पिस। म त मेहनत गरेको छु नि त त्यो लाइफ पाउनुको लागि त। Welcome back to home साथीहरू। के भएको तिमीहरू?
Thank you mummy.
ल यहाँ क्या सुनाउनु। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rainy back again with the new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, बिन्दास छु। बिहान उठेकोदेखि एडिट गरेको गरेँ गरेको गरेँ। यस्तो क्या किन यति धेरै टाइम लाग्छ भने नि, मैले नर्मल र एडिट गरिरहेको हुन्छु, बट तर एकदम भिडियोको लेन्थ अब कत्रो हुन्छ, 40 मिनट्स 44 मिनट्सको थियो नि त हिजो र अस्तिको, अनि सानो टाइम लागेको होइन। अनि अहिलेसम्म एडिट गरेर गरेर चाहिँ भिडियो स्टार्ट गर्दैछु यहाँ माथि छतमा आएर। अब त छतमा आएर पनि भिडियो स्टार्ट गर्नु पनि नसकिने रहेछ, किन भन्दाखेरि हेर्नु न घाम आमामामा एउटा दुइटा, अहिलेसम्म चाहिँ दुइटासम्म लाग्दैछ कि अब एक दुई दिनमा चाहिँ 4-5वटा लाग्छ घामहरू। है सूर्यदेव, हे सूर्यदेव कृपा करके दया देखाइदिनु होला सूर्यदेव। अनि भन्दै चाहिँ हिजोको भ्लग पनि हेर्नुभयो होला, अस्तिको भ्लग पनि हेर्नुभयो होला, अनि सबैजनालाई 4-5वटा भ्लग हेर्नु भइसक्यो होला, हेर्नु भएको छैन भने हेर्नु होला हाम्रो धरान सिरिज, मेरो स्पेसली मेरो धरान सिरिज सबै यति रमाइलो भएको, यति रमाइलो भएको। Thank you so much हजुरहरूलाई, thank you so much for the love and support. Support भन्ने कुरा त छँदैछ, तर एक्स्ट्रा माया देखाइदिनु भएको क्या, जुन पनि अब पहिला पहिला अस्तिको पालि चाहिँ ससाङ र म थियौँ होइन, अनि यसपालि हामी सबैजना ग्रुपमा भेट भयो। हाम्रो गौली ब्रो, हाम्रो स्टिभ, हाम्रो पूर्ण दाजु, हाम्रो जेठा दाजुहरू अनि हाम्रो जल, सबैजना हुन्छ नि। यसपालि चाहिँ ग्रुपै फर्म भयो क्या। अब हुन त पहिल्यैदेखि पनि हुन्थ्यो, तर सबैको टाइम त्यसरी मिल्थेन नि त। अनि यति धेरै मन पराइदिनु भयो, कमेन्टमा मात्र होइन क्या, टिकटकहरूतिर यति धेरै पोस्ट गरिदिनु भएको छ। म त जतिवटा देख्छु रिपोस्ट गर्दै बस्छु, किनभने त्यो त लभ हो नि त तपाईँहरूले हामीलाई दिनुभएको होइन नि, म त रिपोस्ट गर्दै बस्छु। Thank you so much सबैजनालाई, thank you so much. अनि या भिडियो चाहिँ एडिट गरिसकेर आएको, एडिट त्यो लास्टमा छ नि त्यो ल आयो भन्नेवाला छ नि, त्यो आए पछाडि चाहिँ यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि त्यो गरिसकेर पनि आइसकेँ म साथीहरू। अनि मैले मेरो घरको अपडेट त देखाएकै छुइनँ, काम पनि चलि नै राखेको छ, अब सबै सकिएको छ भन्ने पनि होइन, तर हल्का चल्दै नै छ, हल्का बाँकी नै छ, त्यो म देखाउने छु। अब अस्ति आउनु बित्तिकै पनि म भोलि घरको अपडेट दिन्छु ल भनेर त म धरान कुदिहालेँ। अब धरानबाट आइसके पछाडि त अपडेट दिनु पऱ्यो नि, त्यही भएर म छतमा आएको छु। के के बनिसक्यो हेरौँ है त। यहाँ चाहिँ धमाधम काम हुँदैछ है गाइस। अङ्कल अस्ति त मम्मीले भन्नुहुँदै थियो कहाँ इन्डियाको पो आउनु भएको थियो अरे त, उहाँहरू चाहिँ के गर्न आउनु भएको? ए हो, उहाँहरूले लिपेर 2 दिन गरेर जानुभयो। यता चाहिँ त्यो स्टिलवाला हुन्छ रेलिङ टक्कसँग, अनि यता भनेको स्पेस भइहाल्यो, यहाँ भनेको रुम। अनि यहाँ चाहिँ मजाले सबै मैले देखाएँ नि के भइसक्यो, प्लास्टर भइसक्यो। यहाँ हुन्छ ढोका भनेको चाहिँ यो भनेको छ नि यतापट्टि त्यो बाहिरको मजाले ओपन एरिया हुन्छ नि, ओपन स्पेस, सो that यहाँ बसेर चिल गर्न फाम चट्ट लाएर हल्का होइन, यो साइडमा हुन्छ। यति बनिसकेको रहेछ। अनि यहाँ खासमा चाहिँ मैले नि यहाँ यो बार्ने छ नि, त्यसमा चाहिँ मैले यो उयो लाउनु लगाएको थिएँ क्या, के भन्छ त्यसलाई, त्यो यहाँ पर रिता दिदीहरूको जस्तो छ नि, हो त्यस्तै लाउने भनेको थिएँ, तर यहाँ परदेखि वरसम्म लामो र नराम्रो देख्छ अरे क्या बाबाहरूले भन्नुभएको। सो यता चाहिँ यसरी सिमेन्टै लगाएर लिपेको हो। अनि चाहिँ पानी नै पानी, अब यो त भिजाइराख्नु पऱ्यो नि त, मजाले नै भिज्नुपर्ने हुन्छ। यो प्लास्टरहरू सबै नै गरिसकेको हो। अनि यो वायरिङहरू त अस्ति नै गरेको झन्, अब त्यो त बिचमा झन् गर्नै पऱ्यो। यतापट्टि यो चाहिँ मेरो रुम हुनेवाला रुम हो, 11 बाई 11 को। मैले हिजोको भ्लगमा पनि हजुरहरूलाई भनेको थिएँ कसरी बनाउँदा राम्रो, के गर्दा राम्रो होला। अहिले भनेको त यी चार दिवारमा मात्रै छ नि त। चार दिवारको कोठामा कति बसु गुम्सिएर भनेको जस्तै होइन। अब यहाँ कसरी के गर्नुपर्ने, मलाई त फेरि बेसी झिलिमिलीहरू पनि मन पर्दैन क्या रुमहरू, टक्कसँगले सिम्पल होस्, सामानहरू टक्क थोरै होस्। बरु मेरो त्यो तलको लुगाहरू छ नि भक्कु त्यो बेडमाथि, त्यो त म बरु अर्को रुममा सिफ्ट गरिहाल्छु नि त, मेरो रुममै सबै राख्नुपर्छ भनेर पनि छैन नि त। भन्दै गर्नु होला है, भन्दै गर्नु होला। अनि मम्मीले भनिदिन्छ तल बच्चाहरू भेट्न आउनुभएको छ भनेर, म भेटेर आइहाल्छु ल। हेलो, कसलाई भेट्न आउनुभएको रे? कहाँबाट रे? कति क्लासमा पढ्नुहुन्छ रे? अनि तर एनर्जी छ भन्दैमा अनि नानालाई नै ठेलिदिनु। अनि जस बहिनीहरू आउनुभयो, फोटोसोटो खिच्यौँ, खुसी लाग्यो। तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नु होला है त। यो भिडियो चाहिँ भोलि आउँछ है त।
हुन्छ।
ल बाई बाई। यही भनेको अब यो पछि रुमहरू बनाइसके पछाडि मात्रै यो लुगाहरू पनि थन्किन्छ। अहिले यत्तिकै छ, मेरो मम्मीले मिलाइदिनु भएको छ हो, यत्तिकै छ। एनिवेज अब बहिनीहरू चाहिँ जानुभयो। अनि यहाँ म चाहिँ आन्टी अनि मेरो माइली भाउजू। के छ खबर आमामा? 3-4 दिनमा कतिको मिस भयो नन्द?
मेरो गुड छ बहुत मिस भयो नि। अब खाएकोहरू देखेँ, यसो हेरो थुक्निलो बसो, दुखी आत्मा भयो, रैला हाल्नु भएको छ नि।
धरानमा त साँच्चीकै तर लास्टै रैला खानेकुराहरू पनि मिठो पाउँछ नि त, जेमा जस्तो खान्छु
ए
ऊ माइली अरे।
भन्यो त्यस्तै क्या। मम्मी के छ खबर?
हजुर एकदम ठिक।
अनि के कसो छ हौ व्यापार व्यवसाय? अनि तारा दिदीको
व्यापार व्यवसाय छैन अहिले, सुक्खा गर्मी लागेर
गर्मीमा त तर त्यही त हो नि, को चाहिँ बेसी निस्किन्छ र है?
बिक्दैन धेर। अब अहिले एकछिन खाजा खाने बेलादेखि अलिअलि हुन्छ। अनि
जति बेला एनी टाइम त को चटपटे खान्छ त हौ अनि मम्मी, त्यही भएर क्या कस्तो राम्रो हौ।
त्यो त त्यही हो नि, सामान पनि थोरै थोरै बनाउँछ।
अनि मम्मी र भाउजू चाहिँ नि होइन थुक्पा खान जानुभयो उता सिमसार चोकमा पाउँछ नि त, अनि त्यहाँ चोकमा खान जानुभयो कि म चाहिँ नखाने भर्छ कन्ट्रोल गरौँ भनेको बाहिरको। अब एक दुई दिन के हुन्छ कसो हुन्छ, because मेरो एक्नीले पुरै मलाई सताइरहेको छ, दुख्दैछ, नदुखेको भए त हुन्छ नि, दुख्दैछ। अनि कतिजनाले भन्नुहुँदै थियो क्या, बहिनी तिम्रो त एकदमै skin care skin care skin skin भनेर भन्यो, अब त्यो कतिको चाहिँ नजर पनि लागेको हुनसक्छ भनेर। अब यस्तो कुराहरूमा कतिजना पत्याउनुहुन्छ कतिजना पत्याउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर I believe in त्यो नजर भन्ने कुरामा पनि क्या सम्भव कतिसम्म एउटा लिमिटमा हुन्छ नि, त्यस्तो पनि लाग्छ है। हर्मोनल चेन्जेसले पनि हुनसक्छ भन्ने पनि मलाई लागिरहेछ, जे पनि हुनसक्छ क्या, कि त्यो जङ्क फुडले मात्रै पनि हुनसक्छ भनेर। यी हेर्नु नि, यति त पुरै नि हौ पुरै। म चाहिँ उसिनेको मकै छ घरमा, अनि उसिनेको मकै खान्छु। मेरो खैरे पनि त्यहाँ बसिरहेको रहेछ। तर म जहिले पनि मैले यो एक्नीहरूको कुरा गर्दा म भन्छु प्लिज है, प्लिज डिमोटिभेट हुने काम चाहिँ छैन। स्किन हो एकदमै चिल्लो खतरै दामी, त्यो फिल्टरहरू युज गरेको जस्तो सधैँ स्मुथ हुन्छ भन्ने पनि हुँदैन होइन। रिल र रियलमा एकदमै डिफ्रेन्टै हुन्छ सबैजनाको। Don't worry कि तपाईँको स्किनमा पुरा हुन्छ नि कहिले कहिले त्यस्तो ब्रेकआउटहरू भइरहेको छ भने ला मेरो त लु संसारै सक्यो के भएको, म त मान्छेहरूलाई फेस गर्नै सक्दिनँ भन्ने त्यस्तो चाहिँ प्लिज ल त्यस्तो चाहिँ नगर्नु होला। केही हुँदैन केही हुँदैन, आउँछ जान्छ। तर मेरो पनि अब यसो चेक पनि हान्नुपर्ने हुन्छ, अनि होमो नमो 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 भन्ने गर्छु। ओके, अहिले हुनुहुन्छ बाबा मेरो भिडियोग्राफर। बाबा नहल्लाइकन एकदमै
हाम्रो घरमा चाहिँ मकै चोर पसेछ हौ आज।
म चोर हो, म यो घरको छोरी हो।
तिमीलाई खानेकुरा पाएको है भनेपछि कसरी गनाउँछ?
किन?
तिमीलाई कुकुरको जस्तो नाक छ क्या हो?
अहिले अघि मम्मीले पकाउनु भएको देखेको नि त हौ बाबा।
अरू बेला त सुतेको सुतेको गर्छौ, ट्याक्क पाकेर खाने बेला चाहिँ जुरुक्क उठ्छौ र नि।
आजकल म छिटो उठ्छु है, सुतेको सुतेकै पऱ्यो हौ। अब यो त कस्तो चाम्रो चाम्रो मात्रै छ त मकै त। हजुरहरूले खानुभएको?
अँ
मैले मात्रै खानुपर्ने अब?
अँ
उहाँले चाहिँ कलिलो कलिलो खानुभएछ अनि मलाई चाहिँ छिप्पेको राखिदिनु भएछ। गाइस हेर्नु न यहाँ।
चपाई माग न, म चपाई। सानोमा त भक्कु खाएको थियो उसलाई त। हो त्यो चपाई चाहिँ।
त्यो छिप्पेको होइन र, उहाँहरू चाहिँ थुक्पा खाएर यत्रो पेट ढाडाएर पनि आउनु भएछ हजुरहरू त।
अब के छिपेको मान्छेले छिपेको त खान्छ
अँ म छिप्पेको हो। मलाई के भन्छ यसो ला नन्दलाई पनि, मेरो नन्दलाई पनि खानु मन लाग्यो होला भनेर थुक्पा पनि ल्याइदिनु खै त अनि।
सबै नखाने भन्यो भने
जम भनेको होइन।
जिस्केको
अनि म त सम्झेँ नन्द, मेरो नन्द धरानमै डुक्रेर आउनुभएको।
हामीले त बाँकी खाएर आएको, बाँकी खाएर अब के
होइन हौ साँच्ची म उयो खाएर अब थुक्पा पनि बाँकी खाएर अरे
के हुन्छ त?
त नि छिमेकमा बाँकी खाएर आएको।
ला मऱ्यो म त। मैदा बेसी खाएँ क्या भाउजू, मैले अति मैदा बेसी खाएँ क्या धरानमा।
आच्या फेरि।
मैले हो त नि, मामालाई सम्झे पनि आज माइजूले बोकिदिनु भयो नि त
फेरि मिठो त्यही पाउँछ, के गर्नु त।
होइन, मैले बुझिसकेको थिएँ
मामालाई, न त प्लेट प्लेट हुन्थ्यो भन्छु।
तपाईँ आएपछि बुझिसकेको।
कतिखेर यो जान्छ अनि यहाँ थुक्पा खान जाउँ भन्ने थियो मनमा।
अँ
के अरे बाबा
फेरि किन हिँडेको नि भाइ?
कतिखेर यो बा घर छोडेर लाग्छ र थुक्पा खाउँ भनेर बस्थेँ त।
भनेर। अनि हजुर जानु बित्तिकै गयो थुक्पा खानु।
अरे बस्नु नि फेरि अब।
धरानको भ्लग कुन हेर्नुभयो अरे पुरा?
मेयरको त्यो के अरे रातभरि पानी बोकेर काम गर्ने म।
ए ए ए फटा भन्नेवाला मिलन दाजुले गाउनुभएको।
अनि म त छोरे अनि हाम्रो साइलीलाई पनि देखायो आइज न यहाँ मेयरको चाहिँ हेर भने होइन। साइली हामी त हुरुक्क फेरि सेम हौ अब चाहिँ बोली एउटै पो त अनि त्यो बोल्ने सेम क्या, शैलीहरू सेम मिलेको क्या त्यो मेयर र यो दाजु के भाइ के हो भाइको
अनि उहाँहरू सँगसँगै उयो गर्नुहुन्छ नि त प्रायः, एकदम सपोर्ट हो भाइ हजुरहरूको लास्ट चाहिँ। अँ अँ हाँस्नु भएको हेर्नु न त्यहाँ।
सेम भनिदिनु भएको क्या। म त कति हाँसेँ।
कस्तो मजा आएको। मैले त त्यो भ्लगहरू आफै हेरेको छुइनँ खासमा, मैले मेरो आफ्नै भ्लगहरू पोस्ट गरिसकेपछि हेर्दै हेर्दिनँ क्या, तर त्यो दिनको भ्लगहरू चाहिँ मजाले यहाँ टिभीमा लाएर हेर्नुपर्ने छ क्या, छुट्टै रमाइलो हुन्छ नि त। मैले आफ्नो भिडियो पोस्ट गरिसके पछाडि कसैले त्यहाँ नजिकमा हेर्दैछ भने म त भाग्छु, त्यस्तो हुन्छ, हेर्दिनँ हुन्छ। त्यो रमाइलो रमाइलो कुनै ठाउँहरू एक्सप्लोर गरेको छु भने त्योहरू चाहिँ हेर्छु होइन, नत्र भने त दाजुहरू ओभर रमाइलो नि, कति साँच्ची कति माया गर्नुभएको, कस्तो म त कस्तो लक्की लाग्छ यार आफूलाई। सबैजनाले क्या, so much love and care. अनि म र भाउजू चाहिँ जाँदैछु मासुहरू किन्नुको लागि सिमसार चोकसम्म। मेरो रिस्ता र मेरो सुस्मिता आउँदैछ घरमा। खासमा चाहिँ के हाम्रो प्लान चाहिँ अब सुस्मिताको त जाने बेला पनि भयो, त्यसको छुट्टी त 20-22 दिनको मात्रै थियो नि त। अनि अस्ति काठमाडौँबाट आउँदाखेरि एक दिन भेटेँ, तिनीहरू पार्टी गर्नु चल्दियो, म धरान चल्दिएँ। त्यस्तै छ केटीहरूको जिन्दगी हाम्रो चाहिँ होइन। कतिजनाले त तर भाउजू मैले कमेन्ट देखेको कि अब आफ्नोमा त मैले त्यस्तो साह्रो पाएको छुइनँ कि टिकटकहरूमा अरूहरूले कट गरेर हालिदिनु भएको हुन्छ है। ए होइन, मेरैमा पो थियो त हो। कत्रो लामो बिचरा त्यो कमेन्ट देखेर त मलाई त माया लाग्यो कि उसको जिन्दगी देखेर त।
कसको
म चाहिँ अरे क्या क्लबहरू जान्छु रे, घरमा एकछिन बस्दिनँ रे, घुमेकै मात्र छु रे, बाउआमाले भनेको टेर्दैन, घुमेकै छ। यही हो एउटा भ्लगर नेपालमा देखेको ब्रो, त्यही हो वान पिस। म त मेहनत गरेको छु नि त, त्यो लाइफ पाउनुको लागि त मेहनत गरेको छु। मम्मी बाबाको एउटा ट्रस्ट छ म माथि। अनि हुन्छ नि त्यो क्लबिङ यता रमाइलो उता रमाइलो, त्यो जुन घुम्छु नि आफ्नो मेहनतले घुमेको हो क्या। तिमी त्यसरी आरिस नगर न, झन्डै मरेन म त।
त्यो जलेको त्यो राणीका मान्छेहरू जल्छ, आफू पनि गर्न सक्दैन, अर्काले गरेको देखेर नि जलेको क्या।
त्यसरी अरे क्या होइन, म यस्तो कुरामा फोकस गरेको होइन, बट अब ठ्याक्क हामी त हिन्दीमै हाम्रो लाइफै यस्तै छ है भनेर ठ्याक्क त्यो आयो कि अम्बो। अनि मलाई यो कुराले यस्तो नेगेटिभ वेमा त्यो उयो गरेको पनि होइन, म हेट कमेन्टहरूलाई त्यस्तो साह्रो गर्दिनँ। कुनै त्यो त्यस्तो मोमेन्ट आयो भने त बोल्नुपर्ने पनि हुन्छ, तर बिचरा यसको लाइफ चाहिँ कस्तो होला, कुनामा बसेर क्या भिडियो पनि हेर्नु छ, म घुमेको देखेर उसलाई आरिस पनि लाग्नु छ हो।
अन्त नि यसलाई पो थाहा छैन त, यो कमेन्ट गर्ने बज्जी हो कि बज्जी नि, हामीलाई थाहा छ नि कस्तो छ लाइफ भनेर
Yes sir, yes yes yes.
होइन। नचाहिँदो
अनि मेरो केटीहरू चाहिँ आउँदैछ नि। हाम्रो आज जाने प्लान चाहिँ नाइट स्टेको लागि कतै थियो, तर हाम्रो कालुलाई फेरि खासै सन्चो छैन अरे क्या। अनि फर्किने बेलामा त बिरामी भयो भने फेरि त तनाव हुन्छ, हल्का चिसो पनि लागिरहेको छ, नजाउँ चिसै ठाउँतिर जान आँटेको थियौँ क्या खासमा। होस् नजाउँ, ए जता पनि हामीलाई टाइम स्पेन्ड गर्नु त हो भनेर। अनि तिनीहरू आज आउँदैछ, अब भोलि पर्सिहरू सँगै हुन्छौँ, because Kalu पनि जाँदैछ फेरि पढ्नुको लागि।
कति महिना छुट्टीमा
के को कति महिना, 20-22 दिनको मात्र नि, आँखा झिमिक गायब नि 20-22 दिन त। यो त सुन जो खायो अरे बाबा।
उसले पाउने भनेको नि 28 ग्राम हो।
हजुर,
अब यहाँ भयो कति भने 44 भयो।
तर मलाई अङ्कलले मासु थपेर दिनुहुन्छ, त्यसरी भन्नु पनि मिल्दैन।
हिसाब बुझिरह।
हजुर त मासु थपिदिनुहुन्छ हो कि नै भन्नु?
ल म 1.5 किलो बनाएँ यही त ल।
कस्तो यो?
होइन
ए हुन्छ, 1.5 किलो गरिदिनु त अङ्कल, त्यो अलिक पुगेन भने जस्तो भयो भने 2 किलो लान्छु।
हो, यो सिँगा हाल्ने ल।
हजुर, यो चाहिँ मेरो रेडी है, रेडी। साथीहरू हाम्रो मासु भन्दा कुखुराको मासु चाहिँ लिएर जाँदैछौँ। यहाँ मेरो छ, यहाँ भाउजूको।
के छ नि
च्याट्टा लाएर आज घरमा मासु पकाएर खानुपर्ने हुन्छ त होइन त।
ल्याम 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 यो
ल्याम गरेर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। जेठाजुको अगाडि नभनेको रे के, तर मैले भनिदिएँ नि त। तर कहिले कहिले मेरो बाबाले भन्नुहुन्छ क्या, बाघको सन्तानलाई के घाँस खुवाउँछौ भनेर। साँच्चीकै हुँदो रहेछ है, मासु त जति बेला पनि खानु नसकिने कि, तर अलिकति खाँदैन भने होइन, मासु त चाहिने नै हो क्या। म त हे प्रभु हे भगवान्, म प्योर भेज चाहिँ म जिन्दगीमा हुनु सकिनँ। त्यत्रो पाइल्स भयो, नाना थरी के के भयो होइन।
भेज चाहिँ हुनु सकिन हौ। यो मासुले के मोहनी लगाएको छ, ओहो चाहियो नि त, तर प्रोटिनहरू पनि सकिँदैन नि हौ, कहाँ सक्नु अबि।
छोड्न सक्नु भएन, सकिँदैन हौ, छोड्न कहाँ सकिन्छ। जतिवटा रोग भए पनि रोगले थलियो भने पनि एकछिनमा खोज्छ त्यही मासु मुखले,
त्यही त नि, मुखले मात्र खोज्छ।
मुखले अरूले खोज्छ भने त फेरि मार्छन् दादाले।
तर यो चाहिँ हाम्रो घर अगाडि हो कि अहिले सिमसार राम्रो बनाएको छ हौ यिनीहरू, कस्तो राम्रो देखेको क्या हिँड्न पनि
कति राम्रो नि गाई छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु है घुम्न, हाम्रो सिस्लिङलाई ल्याउन आँट्नु भएको छ।
हाम्रो गाउँतिर। आ म त मेरो साथीहरू आऊ भनेको, तिनीहरू कहिले आउँछ कुनि। हाम्रो गाउँठाउँतिर आऊ है घुम्नु, रमाइलो छ नि फेरि।
च्याट्टै फुल टिपेर दिनु अनि फुलिरहेको छ। हुनेलाई मेरा ज्वाइँलाई नि फेरि जो कोहीलाई
को पो छ र हुनेवाला ज्वाइँ त हजुरको त?
हुन्छ नि, कहाँ कुनामा त चेपतिर बसेका छौँ।
को अर्काको गर्लफ्रेन्ड डेट गर्दै होला नि। आइपुग्यौँ है घर, घर हेर्दै आएको कि गाइस परबाट कहिले कम्प्लिट हुन्छ होला भइसक्यो क्या। हजुरलाई पनि हेर्दा त्यस्तै लाग्दैछ होला होइन, कहिले कम्प्लिट भएर हेर्नु भनेर मलाई पनि त्यस्तै लाग्छ हौ, के गर्नु तर ठिकै छ। फेरि बसहरू त मर्सिडिजमा आउनुभयो त, मर्सिडिजमा आउनुभयो त हौ। अनि कति रहेछ? Welcome back to home साथीहरू। हेर्नु रियाक्सन छैन, एक्सन छैन
पुरा मन पर्यो तिमीलाई देखेर।
हो। म देखेर खतरा उयो देखाइदियो नि त त्यहाँबाट। झर है झर, यहीँ बस्ने के हो?
लु उत्र न, ल उत्रिनु अनि।
आम्मा, के ल्याइदिएस्, के ल्याइदिएस् है?
नजर भनेको होइन।
झर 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 झर। आनन्द आइ सन्चै हुन्छ? के ल्याइदिएस् है?
के पनि
नमस्ते बाबा। तेरो त बाबाले भन्नुभएको बिहे भइसक्यो अरे उतै उतै।
नमस्ते। नमस्ते। भाग्यमानी होला मेरो हातमा
के हो मलाई चाहिँ के ल्याइदिनस्?
के लिएर आएको?
नमस्ते।
नमस्ते।
ल
भाग्यमानी मेरो हातहरू मैला छ ल।
न चिफ पार्सल उ यहाँ पर
के को पार्सल?
लगाइहाल्नु न,
पार्सल भन्नु परेन अब होइन? कति छिटो आएछ तर कस्तो छ नि है हेरौँ।
लगाउनु न कस्तो छ के छ।
खोइ साह्रो टन्टमा
ऊ केटीहरूलाई भनेको क्या, जहाँ गएर पनि यसरी सुत्नु नै छ, ढल्किनु नै छ, के जानु हो बाहिर, घरमै ठिक छ भनेको नि। लु मजाले है त।
उमा बुटुको राम्रो
आम्ना बुटुक,
आफ्नो बुटु भनेको
आम्ना बुटुक या टुक्ने, तेरो नाक दुख्छ कि दुख्दैन भनेको?
दुख्दैन।
अनि सानीको के के अरू बेला भइहाल्छ नि होइन।
अनि यत्रो खाले ब्रस पनि छ।
अस्ति त्यो मलाई ब्रस गराउँदा त्यहाँ भेटिहालेछ। खै यहाँ ल्याउनु त मम्मी, कैँचीले निकाल्नुपर्छ के, कैँचीले राम्रै हुन्छ त्यो, अलिकति फिटिङ गर्नुपर्छ किनभने हजुरको साइज छैन भन्दा हामीले 42 भन्दा 44 मगाएको नि त। राम्रो छ है, है नि।
ए हेरेको हेरै, ए हेरेको हेरै।
हेरेको हेरे।
राम्रो रहेछ। Thank you छोरी। अब अरू कसलाई thank you भन्नु, अब छोरी यसो भन्छ तँलाई पनि thank you भन्नु।
मोस्ट welcome. ल ल राम्रो छ हौ,
के त मयुरको के हो यो?
राम्रो देखियो। हल्का फिटिङ गर्नु अब। केटीहरू चाहिँ भित्र सुतिरहेको छ कि गाइज। म नि मलाई चाहिँ नि यस्तो हुन्छ नि, यो हरियो केरा हो, यो काँचो, यस्तो चाहिँ मनपर्छ। के विधि मन परेको हौ, धुमै पो मनपर्छ त। बिहान मम्मीले सब्जी खान राख्नुभएको, आधी आधी उधी त मैले खाइसकेँ यार। आमा छोरी भएर यहाँ मजाले अदुवा लसुनको पेस्ट बनाउनु लागेको। चुरोट नतान्नु न मम्मी, बेसी यहाँ स्मोक आयो बेसी भिडियोमा।
बरु म यसो ट्राई पनि गरेको छैन र आफूहरूले चाहिँ बरु तानेको होला जस्तो लाग्दैछ कि। फेरि म आफूले यस्तो ट्राई पनि गरेको छैन, 45 वर्ष पुगिसकेँ कि।
अनि उहाँ ताने आएको आएकै छ नि त धुवा।
त्यो उयो मच्छर धुप्ने मच्छरले यहाँ किस खाएको खाएकै
मच्छरले किच खायो।
कम्ता पोकेन पर अहिले भाँडा मोल्दाखेरि।
अबि राति त कम त आउँदैन, त्यही भएर म भाँडा मोल्नै जाँदिनँ।
त्यो त ठिकै भनेको, अरू बेला पनि मोलिराख्ने पसिना जहिले मोलेको जस्तो।
आयो ओए अल्छिनीहरू, तिनीहरू हेर्नु न
होस् नानी।
सबै रेडी हुँदैछ है केटीहरू यहाँ। यिनीहरू मस्त निदायो नै होला हौ। म यत्तिकै त भन्दिनँ नि, त्यो अर्को निदायो हो, मुभी हेर्दैछ। के भएको तिमीहरू? यस्तै हो क्या, हामी त कति नभेट्दा गफ गर्छौँ जस्तो हुन्छ कि। यस्तै हो। नहेर न हौ, तिमी र म नबाजेको कति भयो, बाजौँ न।
आया बुढीमा बस्यौ तिमी, आया
हँ, Sorry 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 sorry.
बुढीमा बस्यौ।
खालि त
अस्ति पनि
तर टिकटक हेर्दा त यहीँ आउनुपर्छ त नि।
क्या सुनाउनु
तिमीलाई सुनाएर म त टिकटक हेर्न पनि दिँदैन हौ मलाई।
किन सुनाइराख्नु त
कसरी त हेर्नु त, सुनिन्छ नि त वतिपट्टि
ल्याउने इच्छा छ भने बरु ल्याइहालौँ होइन।
इच्छा भएर होइन, अब यस्तै आयो त के चाहिँ गर्नु त।
अनि अस्ति पनि फेरि घुमी आएछ, फेरि घुमी।
सानी हेर्नु न मम्मी र बाबालाई अस्ति पनि सुनाउनु हुँदैन यही कुरा। खै ल म यहाँ पकाउँछु।
सानी उयो बाबाले सानो मम्मी ल्याउने अरे के भन्ने?
यो घरमा त सन्तान थरी थरीका भन्दै भन्थ्यो नि, एसटिटी त्यस्तै हो। बास्ना त दामी आयो है, दामी। पिजेस लाएर राम्रै भएर के कहाँ यहाँ आइज पापड फुला, उयो फुला
एक वर्षमा आएको साथीलाई काम गराउनु।
एक वर्ष तेरै घर त हो नि त, पाहुना हो र काम नगराउनु बोक्न मलाई सक्छेस्?
अह, बिरामी छु, बिरामी छु।
म त साह्रै दुब्लाइछौ। अँ बिरामी। अँ यो यस्तो यस्तो खाने कि अर्को यो उयोवाला, यस्तो यो ट्रायङ्गलवाला यस्तो टाइपको खाने कि?
ट्रायङ्गल दुइटै खाने पका
ल निस्काइदिएको ल यहीँ। अनि यहाँ उठ्न नआउने हेर्नु न गाइस, उनीहरू चाहिँ भित्र ऊ सुतिबस्छ। मैले नसुतोस् भनेको होइन, तर
टिकटक बनाउँदैछ, रोसिङलाई स्ट्यान्ड बनाएर रिस्ता।
कसले गफ गरौँ भनेको क्या। गफ त तर मेन कुरो केही हुँदैन, यसरी सेयर गर्नुपर्ने चाहिँ कि हुन चाहिँ हुन्छ, तर लाइक भेटेर भन्छु ल भन्ने कुरा अर्कै छुट्टै हुन्छ होइन। अब त्यो एकछिनमा गर्छौँ कुराहरू छुट्टै, तर पनि त यहाँ आइज त कसको के गरेर आइस
रोजना त कस्तो समातेर सुतुम जस्तो भएको छ।
किन पुकुली ओए नि, तर धन्य यसको हाइट छ भन्नु ओए, हाम्रो मापेहरू जस्तो नि हौ यो त, मापेहरू जस्तो।
मोटा पुगुली। अँ, त्यही भएर त्यस्तो उयो देखेको।
अनि हाम्रो उता जोयल दिदी पनि त हाम्रो भाइरल दिदी सेम क्या, अनि सागरिका सेम सेम,
ए अँ, मलाई सागरिका र पेमा जस्तो लाग्छ।
अँ सेम दिदी पनि त्यस्तै हुनुहुन्छ त्यो क्या, माथिदेखि तलसम्म चब्बी क्या यस्तै। यिनीहरूको पेट मात्र छैन, गाला मात्र मोटो छैन नि, हेल्दी क्या, हेल्दी होल बडी।
सबै क्या होल बडी।
अझ हाइट नहुनु भएको भए फर्सीको डल्ला जस्तो हुन्थ्यो।
अँ, यति हुन्छ भने डल्ली न डल्ली त पहिला मोटा जस्तो यत्रो डल्ली भए त्यो परेको खुट्टा मात्रै फिला मात्रै यत्रो हुन्छ नि।
त चाहिँ कहिले हौ मोटाउने अनि? ओए म त कस्तो भएको थिएँ नि म त्यति बेला, लिटरली यत्रो यत्रो हुन्थ्यो नि। चिल्लर पार्टीहरू हल्ला नगरिकन है लाइन वाइज। त पनि चिल्लर पार्टी नै हो, अलि पर गएर चिल्लर पार्टी
नाना नाना नानाहरूभन्दा अलिक सानो हुनुहुन्छ नि त।
लाग्यो त निकाल।
ल बस चिल्लर पार्टीहरू।
चिसोमा बसिरहेको छ।
यता हो बे।
कान्छ कान्छ त्यत्रो त्यहाँ जाने होइन, त्यहाँ जाने होइन, भित्र बस्ने लिस्तालाई।
उता रिस्तालाई चप्पल अलिक उता
Thank you mummy.
लु यहाँ
बाबा
यता फर्क यता यहाँ।
बाबाले खानु छोड्नु भएको त यहाँ खानु हुँदैछ।
अब कराउँछ ऊ नमिठो भएर मैले बिचरा डरले
मैले तिमीहरूलाई कराउँछु, कराउँदिनँ नि। तातो भयो, तातो भयो
तातो भएर कस्तो मिठो भएर
अन्त सबजना इन्जोइङ। त्यसो राम्रो राम्रो आएको। यसले भनेको म पिज्जास लाउनु रे अब तिनजनाको स्लिप ओभर
अप्रुभ बिरयानी।
अप्रुभ। अँ है, अगाडिको सुरुको टेस्टभन्दा अहिले खाँदै जाँदा मिठो भयो नि। वाउ, म अब केन दादाकोमा हुँदा बनाउँछु ल मजाले, थोरै ठिक्क क्या।
मम्मी यो खानु त मलाई यो मलाई
अब हामी कहिले गइन्छ? एकैचोटि अप्रिलमा होला है।
बिरयानीको
ए We'll miss you, okay? We'll miss you. We'll send you a video.
कति
खान्छ त भान्जी पनि
अलिकति दिन न त्यत्रो धेरै
कति हेर्नु के भन्नुहुँदैछ?
अलिकति न
खानु न अलिकति मात्रै छ हौ।
कति घटेछ नि झन् होइन, यत्रो सानो भएछ।
अँ कुनी, तर पढाइले हस्टेलमा खाना घरको जस्तो हुँदैन नि त। घरमा खाना नखाइन पनि एउटा घरमा सन्तुष्ट छुट्टै हुन्छ कि, एउटा सन्तुष्टि पनि।
त पहिला भन्दा गोरी छ हो त,
त्यो चाहिँ हो
हो
सबैले अनि काली काली भन्छ उता नि बिचरालाई।
गोरी भएको छ।
अन्त होइन,
बिचरालाई हेऱ्यो है बाबाले तँलाई।
होइन माया गरेर काली भनेको हो कि, तर पनि
होइन हामी त माया गर्दिनँ मैले, हेपेर भनेको है।
साह्रै धेरै घटेछ है
गोरी चाहिँ भएको
रोजलीको छेउमा तिमीलाई हेर्दा हेर,
बाहिर घुम्नु नपाएर मात्र हो नि, नत्र यो हुन्थ्यो।
रोजलीको छेउमा तिमीलाई हेर्दा हेर।
रोजिनभन्दा सानो। प्यारी बोल्नु पो थालेको छ त, कति बोल्छ नि प्यारी।
बुझिँदैन।
प्यारी भन्दा सँगै गयो।
अँ प्यारी के भनेको? खाना खाएको? दिउँसो एक्लै बोलिरहेको हुन्छ गोपी।
अहिले तिम्रो बुढो विदेशमा हो भन्छ।
अरू जेसुकै होस् कि तर सानीले चाहिँ दामी खान्छ क्या। मैले भने डरलाग्दो खान्छ, म त के खान्छु र, त त झन् चारो, चराले चारो खान्छ नि,
के चाहिँ खाने? सेम हो नि।
आज त मलाई नि जित्दैन, म खानु सक्दिनँ। मासु अगाडि आयो भने खानै सक्दिनँ।
मलाई पनि जित्यो नि।
क्या खाइदिन्छ है
राम्रो हो।
चारचोटि थपिसक्यो।
बुइ।
मामु तर रोजुले तपाईँलाई फाइटमा जित्न सक्दिनँ। केमा? फाइट।
अनि मामुसँग पनि फाइट खेल्छ सिगलमा त केमा
बाबाले काहीँ मामुले काहीँ काहीँ
मामुसँग फाइट खेल्छिस्? ओए मामुसँग फाइट खेल्छन्?
खेल्नु हुँदैन।
खेलेको छैन हौ नाना, त्यत्तिकै पो भनिदिएको तपाईँलाई।
अनि के त अँ भनेको?
सपोर्ट फेरि साइडबाट
ऊ आफै बिचकाउँछ कि अनि ऊ आफै सपोर्ट। यस्तो त अब गएको मेरो खैरेलाई दिनु। आज खैरे झन् झन् कति लक्की। त्यसको साथी कहाँ छ यहाँ हेर्नु न,
त्यसको बोयफ्रेन्ड हो नाना, के को साथी?
यस्तो मजाले खैरे र खैरी कहाँ गयो कुन्नी? खैरे
खैरेको बोयफ्रेन्ड चाहिँ मैले देखेँ नाना, खैरेको बोयफ्रेन्ड ऊ बाबासँग।
कहाँ छ? होइन हौ खैरे दिन्छु क्या, दिन्छु दिन्छु। वेट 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 वेट, एकछिन एकछिन, बस्ने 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 त्यहाँ। तैँले बोलाउँदा आउँदैन त। खैरे यसरी पो बोलाउनु पर्छ त। यसलाई एकछिन न, एकछिन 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 एकछिन। ऊ चाहिँ खैरेको बोयफ्रेन्ड हो क्या, पख न दिन्छु क्या तिमीहरूलाई म दिन्छु। आयो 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 आयो, ल आइज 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 आइज। देखि जा। आज घोक्रै सुक्ने गरी करायो नि हौ, कहाँ गएको गएको यिनीहरू त हो। यिनीहरूलाई फाल्टो फाल्टै दिनुपर्छ। एकछिन एकछिन, आम्मामा हेर त हेर त। एक आया कोपारिस खैरे, कोपारिस मलाई कस्तो प्याउली हुन्छ पो त। झन्डै आज भएको उम्केको नि हौ खैरेको बुइ है। अब यसलाई मैले यसलाई बोरामाथि दिएको थिएँ, अब यसले खाइसक्यो। अब खैरेको खाइदिन्छ, यिनीहरू झगडा पो गर्छ त, कम्ताको छैन। ओ फट हेर्न यस्तो गर्छ अब यिनीहरू, हेर्न। ओइ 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 नगर। यस्तै गर्छ क्या यो फटा छ, उसको खाइसक्छ अनि खैरेलाई जहिले यस्तै गर्छ। नगर्न, मासु त सक्यो त, मेरो सातो लग्यो। यसो गर्छ क्या ऊ केटा हो भन्दैमा हेप्नु खोज्छ। तेरो तुरी सुरी काटिदिन्छ अनि म तेरो। औ मेरो खैरीलाई उजा।
नाना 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 नाना
उनीहरू अँ खाइसक्यो अब चाहिँ। हजुर त्यो होला। ए अर्को खैरी यहाँ, ल यहाँ अर्को खैरी।
यतातिर देखाउनु गाई,
के काटिदिनु
सानीले भनेको
यो काट्दै होला
कस्तो।
मेरो जुन हातमा रङ छ त्यो काट्देऊ न,
ओइ तेरो यो चाहिँ किन राखेको नङ चाहिँ?
तिमीलाई देखाउनु लागि।
देखा नि त,
ए यसरी
कसम अघि नै भनेको थिएँ है।
देखा नि त
देखाउनलाई, यसरी देखाउनलाई हो, यसरी।
कसरी।
नाना तर मैले मिडल फिङ्गर देखाएको थिइनँ नि, फेरि रिङ फिङ्गर देखाएको।
आम्मै ल खाना खायो? टन्न भयो,
यसरी देखाउनु, यसरी। रोजी
टन्न भयो होइन? अँ त्यो छ के बेसी, यो त अलिकति सन्तोकी।
त्यत्रो छ हौ है आमामा।
यसले लिएर आएको नि यसको बोयफ्रेन्ड बनाएर, देखिस् त बोयफ्रेन्ड केटाहरू कस्तो धोकेबाज हुँदो रहेछ हेर त। तँलाई चाहिँदा मात्र, तँलाई त राम्री हुँदा मात्र हेर त, खाना खाँदाखेरि कस्तो चाहिँ झपार्यो। त्यही भएर अलिकति बी केयरफुल विथ बोइज क्या, बुझिस् त? बेसी इमोसनल नभइहाल,
मैले
केटाहरू त माको पो हुन्छ त, बुझिस्? अलिकति चिनेर ओरेर मात्रै बोयफ्रेन्ड बनाउनु क्या। अब के गर्नु तर माया गरिहाल्छस्, जे जति नै सम्झाए पनि तेरै बोयफ्रेन्ड हो। पहिलाको कालुसँग पनि सम्झाएकै त हो नि, लास्टमा धोका पाइस् हो कि नै भन् त? त्यो कालुले अर्को गर्लफ्रेन्ड खोज्यो होइन त? अँ भुँडी ठुलो भएछ अब चाहिँ। यसलाई नुहाइदिन पाए चाहिँ सला क्या खुसी हुन्थ्यो यार म। यिनीहरूलाई चलाएपछि तर खालि हात धुनु जानुपर्छ क्या नि। खैरे हेर त उहाँबाट आँखा त। गाइज अहिले चाहिँ हामी यहाँ माथि नि होइन छतमा, यहाँ मेरो जुन हुनेवाला रुम छ नि होइन, त्यहाँ बसेर गफ गर्दैछु। म यता बसेर बोल्नुको रिजन चाहिँ नि यहाँ लाइट पुरा आयो नि त। अनि यो चाहिँ किन थाहा छ, अब अहिले त बन्दैछ कालु, हामी यहाँ बसेको यता हेर्न हौ लाइटले ओभर दुख्यो पुरा त्यो हुन्छ नि।
अघिदेखि अँध्यारोमा बसेर
चाहिँ यस्तो पानी नै पानी छ क्या फेरि यसो हो। अब अहिले अब यो त अब गए पछाडि अब अर्को वर्षतिर मात्र आउँछ नि त फेरि, त्यसरी नै यो बनिसक्दा त हुँदैन नि त। अनि यहीँ बसेर गफ गरेको यहाँ माथि बसेर हामी कति थाहा छ, अँ मेरो रुममा बसेर गफ गरेको 1.5 घन्टा भइसक्यो।
सिजनको रुममा बसेर
अनि 1.5 घन्टा भइसक्यो। अब त जाउँ होला कि बस्ने एकछिन?
बस्ने एकछिन
बस्ने कि जाने अरे?
बस्ने।
बस्छौँ ल। रुममा गए पछाडि चाहिँ फोन चलाउनु थाल्छौँ क्या।
यसलाई चाहिँ फोन चलाउनु थालिन्छ क्या, के भनेको?
अँ यसलाई कुटु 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 भएको हेर्न जा।
गएको त तल माथि
माथि छोड त कालु, छोड त त्यसलाई, तेरो चाक हटा त। त त्यहाँ माथिबाट आएको यही फोन चलाएर सुत्नुको लागि होइन, छिटो छिटो भनेर। बेहोरा छैन यसको त।
मलाई त अहिले उयो लगा भनेपछि, पिजेस लगा भनेपछि लाउँदिनँ, के गर्छस्?
अब त सुत्ने बेला।
सुत्ने बेलामा नलगाएर हामी किन है घरमा बस्दा लगाउँछौँ, झन् लगाउँछौ।
छ्या, एउटा ढ्याउ गर्छ, एउटा पात्छ।
गाइज के भयो त? ढ्याउ गरिस् त पात्दिनँ, तेरो कन्ट्रोल छैन है
अह, म त्यसरी पात्दिनँ मान्छेको अगाडि।
मान्छेको अगाडि। तिमीहरू मान्छे हो
त होइन, हामी त हो। छि, सुँघिस् क्या।
के?
के होइन,
के भयो भन्न भन्न मन।
तिम्रो
आएकै छैन त एउटा त।
यो जहिले यस्तै हुन्छ मातेकोमा, यस्तो त त्यो रियलमा पनि यस्तै हुन्छ नि त। अनि झन् हल्का टिप्सी भएपछि त पुरै हुन्छ कि म तुई नि पुरै हुन्छ नि हौ।
आमा कस्तो हुन्छ अरे पुरै।
अनि आइज, भिडियो एन्ड गरौँ न त। आइज, के निस्क्यो?
बम खुवाउन कत्रो यत्रो गरेको।
सकिनँ, मैले सकिनँ।
आइज न हौ कालु, यहाँ आइज। साथीहरू अब होइन हाम्रो गफ भनेको यस्तै हो, गफ त भइ नै राख्छ। अब यो भिडियोलाई चाहिँ एन्ड गर्छु अनि त्यसपछि यहाँले न च्याप्नुपर्छ कि चाहिँ एन्ड गर्नु, तैँले एन्ड गरिस्?
छि राइनी बिचरा।
मेरो त कन्टिन्यू हो।
ए कन्टिन्यू हो भोलि। एनिवेज अब भोलि हामी कहीँ जान्छौँ होला भन्ने प्लान चाहिँ गर्दैछौँ अब, तर त्यो चाहिँ अब स्योर चाहिँ छैन होला, किन भन्दाखेरि अल्छिनेहरूको छ, साथीहरू अल्छिनु पऱ्यो।
उही
म चाहिँ फेरि लास्ट चाहिँ एक्टिभ छु होइन, छैन छुइनँ भन् त भाइ,
पुरै
ओ सही हो, सही हो।
सही हो, लास्ट चाहिँ एक्टिभ छु।
मेरो यो नङ जस्तो एक्टिभ छु।
मेरो फिङ्गरको मात्र क्या फेरि
आमामामा,
यही चाहिँ झन् नहुनु पर्ने।
कत्रो प्राइस पनि नउकाइकन राखेको।
एनिवेज गाइज हजुरहरूले देखिहाल्नु भयो यिनीहरू अब घरमा आयो होइन। भिडियो त धेरै लिँदिनँ कि म, जहिले पनि अब हुन्छ नि, जहिले त्यो भिडियो भेटे पछाडि जहिले आफ्नो कुराहरू पर्सनल यताउति सेयर गरिरहेको हुन्छु मजाले आनन्दले होइन। अब अहिले पनि अब यो भिडियो एन्ड गरेर पनि त्यही त हो, गफ गर्दै गर्दै सुत्छौँ, के हेर्छस् हौ बुच्ची। तर म नबाजेको त एक वर्षै भयो हौ गाइस, कस्तो के नपुगेको के नपुगेको जस्तो हुन्छ हौ झगडा नगर्दा पनि। अब 2-3 दिनसँगै हुन्छौँ तर झगडा नि पर्न सक्छ, जे पनि हुनसक्छ।
बाज्नु न,
म अपडेट गर्दै गर्छु।
म त बाज्दिनँ।
किन त आजकल सुध्रेको, सोझी भएको, I mean सोझी भएको, अब बुझ्ने भएको फेस खुब सोझी, लास्ट चाहिँ यस्तो टाइपको सोझी थियो, यस्तो टाइपको साथीहरू।
कस्तो सुध्रेको? म सोच्छु नि त पहिलेदेखि नै।
म मात्रै सोझी छु।
अँ त झन् हामी यस्तो यस्तो त झन् यस्तो घुमेको जस्तो। अनि गाइज अब सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। हाम्रो फ्रेन्डसिपलाई सबैजनाले कति धेरै मन पराउनुहुन्छ, thank you so much. तर छँदै पनि त त्यस्तो टच। एनिवेज अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला होला, बाई।
मस्त मोला जे होला होला।